हेलो सम्पूर्णमा नमस्ते। मेरो नाम केशव राई, तपाईहरुलाई मेरो च्यानलमा स्वागत गर्न चाहन्छु। र योभन्दा अगाडि मैले क्युबेसिकको एउटा भिडियो चाहिँ राखेको थिएँ तपाईहरुको माझमा। आज म एउटा नयाँ किसिमको भिडियो चाहिँ लिएर आएको छु र त्यो भिडियोमा मैले चाहिँ कुनै पनि नम्बरलाई आर्मस्ट्रङ अर not Armstrong भनेर चेक गरेको थिएँ सब प्रोसिडरबाट। आज म तपाईहरुलाई चाहिँ फङ्सन प्रोसिडरबाट कुनै पनि नम्बर चाहिँ आर्मस्ट्रङ अर not Armstrong भनेर चेक गर्छु है त। So let's start the today's video. So सुरुमा मैले चाहिँ क्युबेसिक खोल्दैछु। यसमा चाहिँ मैले एस्केप की गरेँ भने त्यो हट्छ है। अल्ट इन्टर गर्छु मैले। अब अल्ट इन्टर गरिसकेपछि अब हामीले प्रोग्राम सुरु गर्छौँ है, डिक्लेयर गर्छौँ। अब हामी गर्दैछौँ फङ्सनबाट के गर्दैछौँ त, हामी आर्मस्ट्रङ निकाल्दैछौँ। अब यसमा हामी डलर गर्छौँ है त। किन भन्दाखेरि डलर किन गर्ने भन्दा यसमा हामीले पुरै स्ट्रिङलाई नै रिटर्न गर्छौँ, किनभने फङ्सनमा त स्ट्रिङ रिटर्न हुन्छ नि त। त्यही भएर हामीले स्ट्रिङ रिटर्न गर्ने भएर चाहिँ हामीले के गर्छौँ त्यसमा डलर साइन गर्छौँ है। सिएलएस गर्छौँ, त्यसपछि input enter any number, okay, enter any number slash n। अब हामीले यसमा के गर्छौँ, त्यसपछि माथिको आर्मस्ट्रङ एआरएम डलरलाई तल चाहिँ कुनै एउटा भ्यारिएबलमा स्टोर गर्छौँ है। जस्तो हामीले यहाँनिर एआरएम लेखेँ नि, एआरएम डलर अनि इक्वल्स टु एन गऱ्यो। अब यसलाई स्टोर गर्नुको लागि त त्यो पनि के हुनु पऱ्यो त, डलरमै हुनु पऱ्यो नि, किनभने यसमा जस्तो पी गरौँ होइन, पी डलर अथवा पी डलर गऱ्यो भने इक्वल टु गऱ्यो भने बल्ल हाम्रो स्टाइल हुन्छ। Directly P equal to ARM dollar लेख्न मिल्दैन, किनभने डलरलाई स्टोर गर्नको लागि त स्ट्रिङलाई स्टोर गर्नको लागि स्ट्रिङ नै हुनु पऱ्यो नि, हो कि होइन? सो प्रिन्ट गर्छौँ हामी त्यसपछि होइन, प्रिन्ट गर्छौँ। प्रिन्ट केलाई गर्छौँ त, पी डलरलाई गर्छौँ है। प्रिन्ट यहीँनिर हुन्छ है, तपाईँको इएनडी गर्छ। अब हाम्रो के भयो त, फङ्सन स्टार्ट गरौँ। माथिको सेम तल आउँछ नि एआरएम होइन, यो तपाईँलाई भन्नु पर्दैन, मैले योभन्दा अगाडि पनि धेरै कुरा तपाईँलाई भनिसकेको छु होइन। सो अब हामीले नेक्स्ट स्क्रिनमा चाहिँ हामी गयौँ। अब यसमा चाहिँ हामीले के गर्छौँ त, फेरि सेम कन्डिसन हो, while n not equal to 0 गर्छौँ, त्यसपछि are equal to गर्छौँ है। भित्रको लुप चाहिँ सेम हुन्छ है, आर एन मोड 10। यो किन भयो तपाईँलाई मैले भनिसकेको छु है। अनि त्यसपछि यदि तपाईँलाई यस सम्बन्धी यो लुप सम्बन्धी बुझ्न चाहनुहुन्छ भने योभन्दा अगाडिको भिडियो हेर्नु होला सबवाला। र यसमा चाहिँ एस इक्वल टु छ एस होइन, एस प्लस त्योलाई आरलाई हामीले के गर्यौँ त, क्युब गऱ्यौँ भने यस्तो खालको हुन्छ है त। अनि त्यसपछि एन इक्वल टु एन के गर्छौँ त, स्ल्यास 10 गर्छौँ हामी, इन्टिजर डिभिजन गर्छौँ, त्यसपछि वान गर्छौँ है। अब यसमा चाहिँ फेरि हामीले ज्याटमा चाहिँ त्यो एनलाई रेफरेन्स दिन्छौँ। यो किन दिन्छौँ भन्दाखेरि तपाईँको चाहिँ मेरो नेक्स्ट भिडियोमा बनाएको छ है त, त्यो सबवाला भिडियो हेर्नु होला। जेड इक्वल टु एन किन लेख्यौँ त हामीहरूले यहाँनिर भन्दाखेरि फेरि यहाँनिर के गर्छौँ त, if Z equal to S त हामीले गर्छौँ हो कि होइन। तर अब यहाँ हेर्नुहोस् त, अब यहाँ हेर्दाखेरि यसमा चाहिँ भ्यालु रिटर्न हुन्छ नि त। सो माथिकै फङ्सनलाई हामी एआरएम डलरलाई तल युज गर्छौँ, इक्वल टु गर्छौँ है। The number is भनेर के गर्छौँ, the number is Armstrong हामी यसमा प्रिन्ट गर्छौँ है। त्यसपछि एल्स पछि के गर्छौँ त, फेरि एआरएम डलर गर्छौँ अनि equal to the number is not Armstrong गर्छौँ होइन, आर्मस्ट्रङ गर्छौँ। यो गरिसकेपछि इन्डिफ गर्नुपर्छ हामीले, किनभने माथि if use गरिरहेको छौँ हामीले, इन्डिफ गर्नुपर्छ है त। सो रन गरौँ यसलाई, स्टार्ट गरौँ। ल मानौ 123 मैले इनपुट गरेँ, this number is not Armstrong, फेरि स्केप गरेँ, रन गरेँ, फेरि स्टार्ट गरेँ, 153 गरेँ मैले, this number is Armstrong. यसरी चाहिँ इनपुट गर्दै जानुहोस् त, तपाईँको नम्बर सबै थाहा हुन्छ। ल रन गर्नुहोस्, फेरि रन गर्नुहोस्, 130 गर्नुहोस्, यो हो होइन नि, अरू पनि चेक गर्नुहोस्, 189 गर्नुहोस्, एकचोटि 189 होइन, Armstrong, this number is not Armstrong, यो पनि होइन। तपाईँले बुझ्नुपर्छ है त, कुनै पनि नम्बर चाहिँ आर्मस्ट्रङ नम्बर केलाई भन्ने त्यो पनि ख्याल गर्नुपर्छ। योभन्दा अगाडि मैले भिडियोमा भनिसकेको छु त्यो आर्मस्ट्रङ नम्बर भने के भनेर है त, त्यो भिडियो तपाईँले हेर्नुहोला। र आज मैले तपाईँलाई यो फङ्सनबाट यो प्रोग्राम गरेँ। So thank you so much video अन्तिमसम्म हेरिदिनु भएकोमा, र मेरो भिडियोलाई लाइक कमेन्ट सब्सक्राइब गर्न नभुल्नु होला है त, र बेल आइकनलाई पनि दबाउन नभुल्नु होला। अब नेक्स्ट भिडियोमा पनि म तपाईँहरूलाई अरू अरू प्रोग्रामिङ सम्बन्धी पनि केही नलेजहरू दिने प्रयास गर्नेछु।
सो आजलाई यति नै गर्छु।